आज फेरि यस बोक्रा नरसिंह गाउँपालिकामा एकदमै नराम्रो घटना घटेको छ। घटनाको रिजन के भने यहाँ बसिरहेका गाउँका सदस्यहरू जो बाढी पीडित छन् उनीहरूको भएको केही सम्पत्तिहरू पनि यो मुसलधारे बर्सातका कारण सबै बाढीले बगाएर लगेको छ। उनीहरू दुई छाक खान पनि, दुई छाकको त कुरै छोडो, एक छाक खान पनि एकदम धौधौ गरेर आफ्नो जीवनयापन गरिरहेको क्रममा नेपाल सरकारले ती बाढी पीडित जनताहरूको लागि पठाएको रकम प्रति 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 परिवारलाई भनेर नेपाल सरकारले राहत वितरण गरेको थियो 25-25 हजार। तर यस गाउँपालिकाका कर्मचारी भनाउँदाहरू, अझ भन्ने हो भने सरकारी कर्मचारी भनाउँदाहरूले त्यो राहतलाई उनीहरू समक्ष पुर्याएनन्। पुर्याएनन् भन्दा पनि पुर्याउन त पुर्याए, तर कुन मात्रामा केही हदसम्ममा उनीहरूले आफू खुसी कसैलाई 2000, कसैलाई 5000, कसैलाई 8000 यति यति मात्र प्रति परिवारलाई राहत दिएर अरू बाँकी रकमहरू सबैको मिलेमत्वमा आफ्नै गोजीमा हाले। के यसरी उनीहरूले न्याय पाए? पक्कै पनि पाएनन् नि, होइन? तर पनि उनी बाँकी भिडियोमा हेर्नुहोस्। यसरी जनता, यसरी हाम्रो देशका जनताहरू कसरी लुटिएका छन्, सरकारी कर्मचारीहरूले हाम्रो देशका जनताहरूलाई कसरी दिन दहाडै लुटिरहेका छन्, यो सब यो भिडियोमा प्रत्यक्ष मैले उपलब्ध गराएको छु। तपाईँहरूले यस भिडियो हेरेर के प्रतिक्रिया दिनुहुन्छ र के यी सरकारी कर्मचारीहरूलाई के काम सरकारले के सजाय दिन्छ त्यो पनि तपाईँहरूले कमेन्टमा भनिदिनुहोस् होला। अरू अरू यस्तै भिडियोहरू लिएर म उपस्थित हुने नै छु। अरू प्रतिक्रिया दिनुहोला र मेरो यो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
अल्लाह उठाए ना अपने।
फलना वाट में घर, चिल्ला वाट में घर, उ तो कोला लगा रहल छै, नहीं बोले छै कोला कोला के बोले।
पकड़ाओ।
जकर घर भस गेलै ओकरा मिलना चाहिए ने। जखन हम दए देलियै ओतऽ जाके उएह स्वीकृत भए कऽ चलि गेलै।
ओ चलि एलै जे तऽ आब चलि एलै, ओकरा आब कतनो परिवर्तन करैके कोशिश करबै तऽ ओ नहि हेतै।
तऽ ओ ई पठबै वाला
जखनी हम 5 आदमी के नाम हम अपन फैमिली
वीडियो बना राकेश दा गाल देले चप्पल।
जनता से काम नहीं छ, खाली वार्ड अध्यक्ष काम छ।
शटर बंद कर, शटर बंद कर। पुलिस चलो।